यति बेला हामी बञ्चरे डाँडा क्षेत्र आसपासमा छौँ। आज बिहानै सहरी विकास मन्त्री कुलमान घिसिङ बञ्चरे डाँडा ल्यान्डफिल साइटमा पुगेर यहाँ अवरुद्ध भएको फोहोर र स्थानीयसँगको सहमति पछाडि फोहोर उठाउने एक प्रकारको सहमति भएको थियो। हामीसँग यहाँका स्थानीय अमितजी हुनुहुन्छ।
मन्त्रीज्यूले चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँले उहाँ 15 दिनको लागि चाहिँ सहमति गर्नुभएको थियो।
हजुर,
15 दिनभित्र चाहिँ तपाईँको अब हामी काम गरेर हेर्छौँ भनेर भन्नुभएको छ होइन। अब पहिले पनि बालेन शाहज्यू आउनुभएको थियो, अब यस्तो गर्छु त्यस्तो गर्छु भनेर भनेको थियो। अब धेरै वर्ष भइसक्यो उहाँ आएको पनि, अहिलेसम्म खासै केही काम गरेको जस्तो देखिन्छ। यता ककनी गाउँपालिका चाहिँ अब फोहोर मैला एकदम प्रभावित क्षेत्र हो। अब यहाँ तपाईँको यहाँ पानी परेपछि टुवालो लागेपछि चाहिँ यहाँ यो ठाउँमा बसेर खाना खाने बस्नै सकिँदैन, किन भन्दाखेरि खाना आदि झिङ्गा आदि खानुपर्ने अवस्था छ अहिले। अब मन्त्रीज्यूले चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँको उहाँले 15 दिनको टाइम दिनुहोस् हामीलाई, 15 दिनको लागि चाहिँ फोहोर खुला गरिदिनुहोस्, 15 दिनमा चाहिँ हामी केही न केही गर्छौँ, नत्र भने हामी यो ठाउँमा आउँदिनँ भनेर भन्नुभएको छ। तपाईँहरूसँग सँगै बसेर म पनि फोहोर रोक्न तयार छु भनेर भन्नुभएको छ मन्त्रीज्यूले।
भनेको शुक्रबारदेखि चाहिँ स्थानीयहरूले फोहोर रोकेका थिए। खास किन रोक्नु भएको फोहोर?
अब यस्तो फोहोर मैलाले एकदम प्रभावित क्षेत्र भएको कारणले गर्दाखेरि यहाँको मान्छेहरू अब एकदम धेरै ठुल्ठुलो बिरामी भयो, क्यान्सर पीडित भयो। अब तपाईँको क्यान्सर लाएर कतिपय मान्छेको उपचारै नभएर बित्नुभयो। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँको मान्छेहरूले फोहोर रोकेको हो। अब काठमाडौँ, भक्तपुर, ललितपुरको कहाँ कहाँको फोहोर ल्याएछ, ककनी धुनीबेसीको बिचमा बञ्चरे डाँडामा लगेर ल्यान्ड गराएको छ। त्यसमाथि राम्रोसँग केही भएन, बाटोघाटोको हालत यस्तो छ। यहाँ एउटा फोहोरको टिफर आएपछि तपाईँको त्यो बाइक हिँड्ने बाटै हुँदैन, पुरै फोहोरको टिफरहरूले रङ्साई रङ्साई च्यापेर आइदिरहेको हुन्छ है। एउटा कुरो के भन्दाखेरि यहाँ अब कुवालो लगाएपछि तपाईँको पानी परेपछि यहाँ एकदम फोहोर गनाउने, खाना खानै नसक्ने, यो ठाउँमा बस्नै नसकिने हुन्छ। अब तपाईँको यो धुलो धुवाँ पनि धेरै भयो कि, अटेर अत्याचार भयो कि। बालेनज्यू पहिले आउनु भएको थियो, नआएको होइन, यो ठाउँमा आएको थियो। उहाँलाई हामीले फुलमाला खाँडा लिएर गएर स्वागत गर्छु भनेर जाँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँको यो ठाउँमा म केही न केही राम्रो नगरिकन म तपाईँहरूको हातबाट फुलमाला लाएर खाँदा लाएर म स्वागत हुन चाहदिनँ भन्नुभयो। तर उहाँ आएको 3 वर्ष 4 वर्ष भइसक्यो, अहिले पनि यो ठाउँ पहिले जस्तो थियो अहिले पनि त्यस्तै भइरहेको छ के।
तपाईँहरूको बालेनको महानगरसँग त 18 बुँदे सहमति पनि भएको रहेछ पहिला, त्यो चाहिँ कार्यान्वयन भएन?
अब त्यो कार्यान्वयन भएको छैन। त्यो के भयो भन्दाखेरि त्यो सहमति गरे हो, सहमति गरेर तपाईँको बाटोघाटो बनाउँछु, फोहोर मैलाबाट अलि राम्रो बनाउँछु यहाँको स्थानीयहरूलाई भनेर बनाएको थियो। यहाँको स्थानीयहरूलाई अब तपाईँको क्यान्सर लाग्ने धेरै थरीका रोगहरू लागेको छ के। कोहीलाई पानीमा तपाईँको लिचेट लाएर, लिचेट लागेको पानी खाएर तपाईँको मान्छे बित्नु भएको छ यहाँ। अब टिफरहरू यस्तो कुदाइरहेको हुन्छ, धुलो धुवाँ अटेर अत्याचार छ, तपाईँ केही गर्नै सकिँदैन क्या यहाँ। अब तपाईँको अन्न बाली उब्जनीमा पनि तपाईँको पहिलेको जस्तो प्रशस्त छैन के। अब त्यही कोल्पु खोलाको पानी लगाउनु पर्छ, त्यो कोल्पु खोलाको पानी लगाएपछि फोहोरको लिचेटै लिचेट आएर हुन्छ, बाली नालीको टस नस हुन्छ। अब कौली रोपेको छु अहिले, कौली रोपे पनि त्यो कोल्पु खोलाको पानी लगाएर लाउनुपर्छ। कोल्पु खोलाको पानी लगाएर लगाएपछि तपाईँको त्यो फोहोरको लिचेटको कारणले गर्दाखेरि कौलीको बोट बिरुवादेखि धानको बालीदेखि लिएर गहुँको बालीदेखि लिएर तपाईँको कोदो सोदो हरेक उब्जनीहरू चाहिँ तपाईँको यहाँ बिग्रिरहेछ के। मान्छे बस्न अहिले सुरक्षित छैन यो ठाउँमा।
आज चाहिँ कसरी सहमति भयो त मन्त्रीज्यू?
अब तपाईँको उहाँले 15 दिनभित्र काम गरेर देखाउँछु भनेर भन्नुभएको छ होइन। अब 15 दिनमा उहाँले के के काम गर्ला हेरौँ भनेर हामीले पनि सहमति गरेको छ होइन। अब उहाँले के भन्नुभएको छ भन्दाखेरि 15 दिनभित्रमा यहाँ काम भएन भने म पनि तपाईँहरूसँग सँगै बसेर फोहोर रोक्न तयार छु भन्नुभयो कि। त्यही कारणले गर्दाखेरि
रातको समयमा फोहोर उठाउने पनि तपाईँहरूको माग थियो, पहिलेदेखिको माग। अब के हुन्छ, रातको समयमा मात्रै फोहोरको गाडी आवत जावत हुन्छ कि त्यो?
अब यहाँ त यस्तो छ, अहिले के छ भन्दाखेरि राति 1:30 बजे 12:30 बजेदेखि टिफर बेलुका 5 बजे 6 बजेसम्म चाहिँ ननस्टप हिँडेको हिँडै गर्छ। यो बाटोघाटोको छेउको घरमा मान्छे सुत्न उचित छैन, किन भन्दाखेरि आवाज आइरहेको हुन्छ, धुलो धुवाँ त्यतिकै भन्किरहेकै हुन्छ। अब बस्न सक्ने सम्भवै छैन यो ठाउँमा अहिले।
यहाँ फोहोर मैलाले प्रभावित छ। अब यस्तो छ, के छ भन्दाखेरि अब प्रायः जस्तो ड्राइभरहरू पनि छ, साथीभाइ इष्टमित्रहरू होइन, अब उहाँहरूले पनि गाडी ल्याएर यहाँ बाटो बाटोमा फोहोर बन्द भएपछि अब तपाईँको गाडी पार्किङ गरेर राखेको हुन्छ, त्यही कारणले पनि झिङ्गाहरू भन्किरहेको हुन्छ। अब यो ठाउँमा तपाईँको बिहानसम्म 6-7 वटा गाडी पार्किङ थियो। अब त्यहाँबाट तपाईँको अब त्यो बासी खानाहरू ल्याएर तपाईँको भुङ्गुरको लागि ल्याएको हुन्छ, यहाँ बाटोमै राखिरहेको हुन्छ। त्यो कति दिनमा तपाईँको उठाउने त्यो ठेगान छैन। जस्तो हेर्नुहोस्, उहाँको स्कुटीमा अहिले बुङ्गुरको लागि खाना ल्याइराख्नु भएको छ उहाँले। यस्तो यस्तो छ मान्छेहरू। अब उहाँको भुङ्गुर उहाँले पाल्नु भएको छ, उहाँले कमाइरहेको छ होला, त्यसमा हामीले रिस दाबी डाहा गरे होइन कि। अब तपाईँको उसको बङ्गुरले गरेर पनि यहाँ कतिपयलाई यहाँ हानि नोक्सान पुगिरहेछ कि।
वैज्ञानिक तरिकाबाट फोहोरहरू आवत जावत हुन पर्यो भन्ने माग हो स्थानीयको।
हामीले चाहिँ अब पहिल्यैदेखि नै भन्दै आएको हो यो। अब यहाँ अब तपाईँको हजारौँवटा टिफर घुरिरहेको हुन्छ, यहाँ बाइकहरू हिँड्ने सम्भव पनि छैन, बाइकहरूलाई पेलिरहेको हुन्छ। 5-7 जना मान्छेहरू पनि यहाँ फोहोरको टिपरहरूले खिचेर मारिसकेको छ। के हो के हो यहाँ केही बुझ्नै सकिँदैन कि तपाईँको। टर्निङ छ बाटो उतिकै, धुलो धुवाँ उतिकै बन्किरहेको हुन्छ। बाइक लिएर पछाडि पछाडि गाडीको पछि पछि गयो भने तपाईँको त्यो धुलोले आँखा नदेख्ने हुन्छ।
अब मन्त्रीज्यू आएपछि केही होला भन्ने चाहिँ अपेक्षा गर्नु।
अब त्यो मन्त्रीज्यू आएपछि हामीलाई केही न केही होला भनेर हामी आशामा छौँ। 15 दिनको लागि सहमति गरेर फोहोर खुलेको हो अहिले।
काम भएन भने 15 दिनपछि फेरि फोहोरको गाडीहरू बन्द हुन्छ।
अब यस्तो 15 दिन पछाडि तपाईँको उहाँले अघि जे जस्तो बोलेको थियो नि त्यो भएन भने फेरि फोहोर बन्द गर्न उहाँ आफै बाटोमा उत्रिनुहुन्छ भनेर बनाएको छ उहाँले आफैले, हामीले बनायो। उहाँ आफै 15 दिनभित्रमा यस्तो यस्तो भएन भने फोहोर मैलाको त्यो प्रभावित क्षेत्रको जग्गाहरू तपाईँको ऊ हुने, अब त्यहाँ व्यक्तिको जग्गाहरूलाई अधिकरण पर्ने होइन, व्यक्तिको जग्गाहरू अब तपाईँको सार्वजनिक जग्गासँग मिसावट भएको जग्गाहरू अधिकरण पर्ने, त्यो भएन भने चाहिँ तपाईँको 15 दिनमा त अधिकरण हुँदैन। उहाँले त्यसमाथि टाइमै दिनुपर्छ हामीलाई भनेको छ। अब यो फोहोर मैला प्रभावित क्षेत्रलाई चाहिँ त उहाँले 15 दिनभित्र तपाईँको भएन भने चाहिँ तपाईँहरूसँग बाटोमा झरेर म आफै पनि फोहोर रोक्न तयार छौँ भनेर जानुभएको छ।
हस्,